समूहलाई हेरेर खण्डन गर्नको लागि 1 मिनटको समय दिइनेछ र निर्णायकज्यूहरूले पनि खण्डनको लागि मात्रै निर्णय गरिदिनु होला। अगाडि अरू इभ्यालुएसन भइसकेको छ र म प्रतिस्पर्धी नम्बर 1लाई खण्डन गर्नको लागि स्टेजमा आमन्त्रण गर्छु।
धन्यवाद। म सबैभन्दा सुरुमा त मेरो पूर्व वक्ता मित्रले भन्नुभएको कुरालाई भन्न चाहन्छु। उहाँले भन्नुभएको थियो कि सङ्घीयताले देशलाई टुक्राउन सक्छ, तर देशलाई टुक्राउन सक्छ भन्ने कुरामा म सहमति जनाउन सक्दिनँ, किनभने हाम्रो देशमा विविधतायुक्त देश भनिन्छ। हामी विविधतामा एकताको साथ बसेका थियौँ। सायद यदि हाम्रो एकता टुट्दैछ भनेर भनेको भए अहिले यहाँ हामी सबैजना विभिन्न जाति, धर्म, संस्कार र संस्कृतिका छौँ, तर पनि हामी यहाँ सँगै मिलेर उभिएका छौँ, सबै मिलेर बसेका छौँ। हामी एकअर्कासँग अन्जान छौँ, तर पनि हामी मिलेर बसेका छौँ, किनभने हामीलाई थाहा छ हाम्रो देश विविधतामा युक्त देश हो। हामी विविधतामा एकतालाई खोज्न सक्छौँ। सायद होला कति धेरै ठाउँहरूमा विविधतालाई होइन भनिएला, तर सङ्घीयता भनेको विविधतालाई तोड्ने होइन। सङ्घीयता भनेको त विविधतालाई अझ बलियो बनाउने एक माध्यम हो। त्यसैले सङ्घीयता भनेको